यतिखेर यो म्हय्पी देवी यति राम्रो, यति सफा र यस्तो थिएन भने अहिले भने यति सफा र यस्तो भइसकेको छ। अझै जाउँ माथि माथि टपसम्म पुग्छौँ हामी, अन्तिमसम्म हेरेर साथ दिन नभुल्नु होला साथीहरू। 81 काठमाडौँ महानगर बालेन शाह मेयर हुँदा साथ हेर्न सक्नुहुन्छ। यो सिँढीमा साथी म हेर्थेँ साथीहरू, परेवाको गु बाहेक अरू केही हुन्थेन।
फरेनमा आउँथ्यो हामी।
हो, हामी बिहान बिहान यो र म सँगै बस्दाखेरि मेरो सोध्नुहोस् होइन, हामीहरू जहिले पनि आउँथ्यौँ, तर यो ठाउँमा के हुन्थ्यो त, परेवाको दिशा बाहेक साथीहरू केही पाइन्थेन। पार अहिले हेर्नु, हामीलाई देखेर हाँस्नुभयो क्या हो?
सब्सक्राइब गरिदिनु होला है हामीलाई।
भलक लङ्क पाण्डे, यस हजुर, भलक लङ्क पाण्डे ठ्याक्कै युट्युबमा हानेर हेर्नु होला। देखेको त हजुरले त अघिबाट नै हजुरलाई नै मैले हेरिरहेको छु।
हेलो।
अनि आइ भन्दिनँ, हेलो, ल हेर्नु होला हजुर गएर। यो ठाउँ भने कस्तो ठाउँ भने हामी अहिले हिँडेको केटाकेटीको ससल यस्तो नाम जाँदैछ अहिले म। कस्तो त केटाकेटीहरू आएर चुप्पा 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 गर्ने ठाउँमा हो हामी अहिले आउने। ओ my girlfriend यही ठाउँमा घुमाउँथ्यो, म आज यसको खुलासा गरिदिएँ, 100% हो। मैले यहीँ दुई आँखाले यहाँनिर यसलाई देखेको हो कि होइन भन्दाखेरि अहिले त अब के भन्ने हो त नभन्नलाई। यसको डेटिङमा ठाउँ यहाँनिर चाहिँ आजकल त घेरबार गरिसक्यो साथीहरू। हेर्नुहोस् अहिले नै हजुरहरूले धेरै जसो देखिसक्नु होला माथिनिर नि को केटाकेटी थिए तिनीहरू भनेका त्यही हो चुप्पाचापी। आशा छ अझै पनि हजुरले म काठमाडौँका विभिन्न ठाउँहरू जहाँ बालेन शाहको टिम पुगेको छ त्यहाँसम्म म अवश्य हजुरलाई देखाउने प्रयास गर्नेछु। के कसो काठमाडौँ धेरै जसो बालेन बालेन भन्छन् होइन, के कसो छ अब हजुरलाई म त्यसै गरौँ न यो यात्रा मैले तय गरेको हो। खास भन्ने हो भने मैले किनभने चाहिँ काठमाडौँ महानगर के गरेर त कस्तो गरेर काम कति बाँकी छ, कति गर्न, कहाँ सफा गर्यो, कहाँ बिग्रियो होइन, त्यो हजुरलाई म पक्कै पनि लिएर आउनेछु होइन। हेर्दै गर्नु होला सबैजनाले, हामीलाई अझ पनि माया गर्नुभएको छ। हामी अगाडि कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भन्नुहुन्छ। हेलो एन्ड नमस्कार गाइज, सबैजनालाई हाम्रो यस भिडियोमा स्वागत छ। हामी आज यस काठमाडौँ महानगरभित्र पर्ने म्हय्पी देवी भन्ने मन्दिरमा हामी आइसकेका छौँ। हजुरहरूलाई हामी यस भिडियोमा के के कस्तो छ यो म्हय्पी देवी भन्ने कुरा हामी हजुर देखाएर हामी यस ठाउँमा पहिला पनि आउँथ्यौँ तर यति राम्रो हुन्थेन साथीहरू। अहिले के हो, कसको कमाल हो, यो हामी हजुरलाई पक्कै पनि देखाउनेछु।
यो चाहिँ हेर्नु
हेर्न सक्नुहुन्छ यस्तो यस्तो पहिला थिएन, यो नामदेखि लिएर सबै छ। यो कसको कमाल होला हजुर कमेन्ट गर्नु होला। काठमाडौँ महानगरपालिका बालेन शाहको हो कि या कसको हो? यहाँ म त्यही नै भन्छु, किनभने यहाँभन्दा पहिला यस्तो थिएन साथीहरू यो है। म यहाँभन्दा पहिला धेरै पहिला नै आउँथेँ, यस्तै ठाउँमा बस्थेँ, म यहीँ नजिकै ठाउँमा बस्थेँ। तर त्यतिखेर यो म्हय्पी देवी यति राम्रो, यति सफा र यस्तो थिएन भने अहिले भने यति सफा र यस्तो भइसकेको छ। अझै जाउँ माथि माथि टपसम्म पुग्छौँ हामी, अन्तिमसम्म हेरेर साथ दिन नभुल्नु होला साथीहरू। गणेशको भगवान् यहाँ गेट हेर्नुहुन्छ साथीहरू, गेट है त यहाँबाट आउने। ल हामी यहाँबाट साथी यो जानेछु। हेर्नुहोस् यो सिँढी सिँढी लिएर हामी माथि नै पुग्नेछौँ।
तर यो सिँढी धेरै ठुलो होइन,
म यो भन्छु साथीहरू, म पहिला पनि धेरै आउँथेँ साथी यो ठाउँमा। यतिसम्मको साथी सफा, यतिसम्मको यो भनौँ न होइन, खोजे जस्तो सफा थिएन साथीहरू। अहिले 81 काठमाडौँ महानगर बालेन शाह मेयर हुँदा साथ हेर्न सक्नुहुन्छ। यो सिँढीमा साथी म हेर्थेँ साथीहरू, परेवाको गु बाहेक अरू केही हुन्थेन।
फरेनमा आउँथ्यो हामी।
हो, हामी बिहान बिहान यो र म सँगै बस्दाखेरि मेरो सोध्नुहोस् होइन, हामीहरू जहिले पनि आउँथ्यौँ, तर यो ठाउँमा के हुन्थ्यो त, परेवाको दिशा बाहेक साथीहरू केही पाइन्थेन। पार अहिले हेर्नु न, आहा यति सफा, पानी परेर होइन भाइ, अहिले सफा, म अस्ति नै आएको हो, एकदम सफा छ यो होइन।
यो पानी परेर, त्यो पानी परेर।
हेर्न सक्नुहुन्छ तल बाटो हामी माथिबाट नि अझ पनि देखाउनेछौँ। हेर्नु यस्तो छ यो बाटो साथीहरू, यताउता घेरबारदेखि लिएर होइन सर सबै देखिएको छ होइन। आहा के दामी रहेछ हौ, हामीलाई देखेर हाँस्नुभयो क्या हो?
सब्सक्राइब गरिदिनु होला है हामीलाई।
भलक लङ्क पाण्डे, यस हजुर, भलक लङ्क पाण्डे ठ्याक्कै युट्युबमा हानेर हेर्नु होला। देखेको त हजुरले त अघिबाट नै हजुरलाई नै मैले हेरिरहेको छु।
हेलो।
अनि आइ भन्दिनँ, हेलो, ल हेर्नु होला हजुर गएर। ल त्यो साथीहरू हामी अब म्हय्पी देवीको मेन गेटमा पुग्न लागिसकेका छौँ। हजुरलाई मैले भने त साथीहरू लगातार मेरो भिडियो युट्युबमा आइसकेको छ है। अहिले सधैँभरि मेरो बिहान 7 बजेर युट्युबमा आउने गर्छ भिडियो, सबैजनाले हेरेर साथ दिनुहोला। अझै दिनुभएको छ, अझै दिनुहुन्छ भन्ने कुरा म आश र भरोसामा छु। आज यो साथीसँग यो साथी त के भने मेरो छोरा हो, यो नाताले भने र मेरो मायाले गर्दा साथी नै हो होइन। हामी नाता चाहिँ चल्दैन, यो मलाई तँ भन्छ, एउटा बाउको नाताले पनि तँ भन्छ। अब म त्यसको लागि के भन्ने साथी अहिले भन्दिनँ, यसको लागि अब हजुर नै के भन्नु होला। हामी मेन गेटमा पुगेका छौँ साथीहरू। यसबाट जुन यो गेट छ साथीहरू, यो साइडमा गएर काठमाडौँको कुन कुन ठाउँ देखिन्छ त त्यो हामी अवश्य म देखाउनेछु। अहिले हामी यो बाटो आउँ त, अहिले हामी यो बाटो आयौँ भने अब अहिले जाँदाखेरि अर्को बाटो आउँछु, त्यो पनि देखाउँछु। अन्तिमसम्म हेर्नु होला साथीहरू, पक्कै पनि युट्युबमा भिडियो लगातार आइरहेछ। बिहान 7 बजीतिर मेरो भिडियो जहिले पनि आउँछ, हेरेर साथ दिनु होला। अब हामी जाउँ, म्हय्पी देवी पुगिसक्यौँ। के कस्तो छ हामी यहाँको माहौल हजुरलाई देखाउने पक्कै पनि छु। यति सफा, यति सुन्दर, आहा स्वागत छ हाम्रो एनआइसिएससी रहेछ यहाँ। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ होइन। ल सिसाले मैले देखा लगायत ठिक छ होइन। यहाँ राम्रो अनुहार हेर्ने हो, यस्तो हेर्नुहोस् यहाँ। आहा यति सफा त साथीहरू मैले अझैसम्म देखेको थिइनँ। ल हेर्नुहोस् यहाँ, यही नै म्हय्पी देवी छ साथीहरू। ए हामी जाने अहिले यहाँ हो। यहाँबाट बालाजुदेखि लिएर स्वयम्भू कुन कुन देखिन्छ त हजुरले हामी पक्कै पनि देखाउनेछु। हेर्न सक्नुहुन्छ साथीहरू, काठमाडौँ सहर अँध्यारो छ कि मेरो बवाल देखिन्छ अहिले चार सकिन्छ ल देखिरहेको। हेर्नुहोस् साथीहरू, यहाँबाट रुख बिरुवा बाँसले गर्दा अलिकता कम देखिएको छ। हेर्नुहोस् बालाजु यहीँ अगाडि हो है त। म बालाजु एक दिन अवश्य पनि जानेछु। बालाजुका 22 धारा पनि हजुरलाई लिएर म आउने।
22 तारिक यहीँ त हो नि।
यहीँ बालाजु यही हो क्या 22 धारा, ऊ माथि त्यो जङ्गलतिर पुग्ने मन छ मेरो, हजुरलाई अवश्य पनि देखाउँछु।
हजुर,
ऊ माथि त्यो के हो नारायण थान होइन, ए हो नारायण थान त्यहीँ छ, त्यहाँ पनि म अवश्य जान्छु, हजुरलाई देखाउँछु।
नारायण थान हो।
हजुर मेरो साथमा रहनु होला, अन्तिमसम्म हेरेर साथ दिनु नभुल्नु होला। अझै पनि हजुरले मलाई साथ त धेरै नै दिनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो साथी पर्वत पाण्डे, उहाँ सरसँग आज धेरै वर्ष नभनौँ महिनापछि भेट भएको छ होइन, हो कि नै? हामी धेरै महिना भनौँ न, लगभग 2-3 महिना अगाडि भेट्यौँ, त्यसपछि हामी आज भेटेका छौँ। र यसको पनि अलिकता पढाइ कलेजको आज बिदा भएको त मेरो रुम छुट्टी रुम बस्दा बस्दा रुम छुट्टी थियो मेरो आज। त्यसो यस्तो हामी घुम्यौँ होइन। अब के छ त नयाँ नौलो एकदमै आउनु कारण साथै म यो भन्छु कि यहाँभन्दा पहिला म आउँथेँ यतिसम्म सफा हुन्थेन। अहिले महानगरपालिकाका बालेन शाहले गर्दा सब भएको म सिधै भन्छु होइन साथीहरू। हजुर के भन्नुहुन्छ त्यो कमेन्ट गर्नु होला। मन्दिर त सफा त हुन्थ्यो, यतिसम्म हुन्थेन साथीहरू। हिजो चाहिँ पानी आएर नै हो कि साथी यति सफा छ होइन। लगातार पानी आएर म रुममा बाहिर आउन पाएन। भिडियो पनि आइरहेको छ युट्युबमा। अझ अघि बढाउँ त के कस्तो हेरौँ त साथीहरू। ल जाऊँ साथी।
यो शिलालेख भयो।
शिलालेख यो त, यो शिलालेख कसले लिएको आउनु त यार, कस्तो नाम भुलेँ यार, कुन राजा हुन् कि मैले भुलेँ अहिले है, मलाई थाहा थियो भने शिलालेख ल्याउने अर्को छन् कि राजा छन्। ल ठिक छ, केही छैन त्यसको लागि। हेर्न सक्नुहुन्छ परिवार साथीहरू, यहाँ घुम्ती, यहाँ आफ्नो सिसा हेर्न पाउने होइन। म कहाँनिर छु त हेर्नुहोस्। गुड लक साथीहरू, जय भगवान् मेरो मनको इच्छा पुरा गरिदिनुहोस्, जे हो त्यो पुरा गरिदिनु होला। यहाँ हेर्नुहोस् सक्नुहुन्छ साथीहरू, अब हामी यही नै हो साथीहरू म्हय्पी देवी। हामी अब अघि बढ्दैछौँ यता यहाँबाट। हेर्न सक्नुहुन्छ मन्दिरहरू, यहाँ पानी, यो सेकेन्ड गेट है साथीहरू। यहाँबाट हामी अब यहाँ डेटिङ बस्ने ठाउँमा हामी हिँड्दैछौँ आज है त गाइस। यो ठाउँ भने कस्तो ठाउँ भने हामी अहिले हिँडेको केटाकेटीको सत्सङ्ग यस्तो नाम जाँदैछु अहिले म। कस्तो त केटाकेटीहरू आएर चुप्पा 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 गर्ने ठाउँमा हो हामी अहिले आउने। ओ my God, यस्तो सफा त साथी म अहिले लाइनमा देखेको थिइनँ, धेरै बनेछ नि त थाहै नै।
धेरै
ल हेर्न, आहा यो गेट हो साथीहरू। यो ठाउँ भनेको यस्तो साथीहरू, यो मेरो पछि बस्ने पनि यो यहीँ बस्थ्यो, यसले पनि आफ्नो गर्लफ्रेन्ड यही ठाउँमा घुमाउँथ्यो। म आज यसको खुलासा गरिदिएँ, 100% हो। मैले यहीँ दुई आँखाले यहाँनिर यसले देखेको हो कि होइन भन्दा साथी। अहिले त अब के भन्ने हो त नभन्नलाई, यसको डेटिङमा ठाउँ यहाँनिर चाहिँ आजकल त घेरबार गरिसक्यो साथीहरू। हेर्नुहोस् अहिले नै हजुरहरूले धेरै जसो देखिसक्नु होला, माथिनिर नि को केटाकेटी थिए तिनीहरू भनेका त्यही हो चुप्पाचापी।
डेटिङ स्पोट यो चाहिँ
ए तल बोल्दा ल होइन, यहाँबाट हेर्न सक्नुहुन्छ उता बजारहरू देखिएन खास।
डेटिङ स्पोट
ए यहाँ त देखिरहेको छ है। हेर्नुहोस् साथीहरू, रानीबारी ठिक छ त।
रानीबारी उता।
ल साथीहरू यहाँ आरामले बस्ने न ल ठ्याक्कै आयो, यस्तो थिएन पहिला, अहिले आहा हेरौँ न, आहा यति सफा बस्न बनाएको छैन यहाँ। अब यता यता न अलिकता फुटानी हुन्छ, यहाँबाट स्क्रिन सर्को फुटानी हुन्छ, यस्तो गर्ला। हामी साथीहरू पहिला यही ठाउँमा आउँथ्यौँ, यही ठाउँमा बस्थ्यौँ, तर यो यति सफा थिएन। कसम पनि भगवान्को यो म यो कसम खान सक्छु यति थिएन। र यो पछि अलिक पछि बनेको राम्रो छ अहिले होइन, एकदम आशा छ अझै पनि हजुरले म काठमाडौँका विभिन्न ठाउँहरू जहाँ बालेन शाहको टिम पुगेको छ, त्यहाँसम्म म अवश्य हजुरलाई देखाउने प्रयास गर्नेछु। के कसो काठमाडौँ धेरै जसो बालेन बालेन भन्छन् होइन, के कसो छ अब हजुरलाई म त्यसै गरौँ न यो यात्रा मैले तय गरेको हो। खास भन्ने भने मैले किनभने चाहिँ काठमाडौँ महानगर के गरेको छ, कस्तो गरेको काम कति बाँकी छ, कति गर्न, कहाँ सफा गर्यो, कहाँ बिग्रियो होइन, त्यो हजुरलाई म पक्कै पनि लिएर आउनेछु होइन। हेर्दै गर्नु होला सबैजनाले, हामीलाई अझ पनि माया गर्नुभएको छ। हामी अगाडि हिँडौँ साथी, अब यहाँ बस्नुहुन्न हामीले होइन। हेर्नु साथी, हेर्नुहोस् यस्तो छ बाटो, यति सफा छ। म्हय्पी देवी हजुर काठमाडौँ कुनै क्षेत्रमा हुनुहुन्छ भने, नजिक हुनुहुन्छ भने यस ठाउँमा आएर घुम्ने र जानु होला। म्हय्पी देवी भन्ने सबै थाहा हुन्छ यो म्हय्पी देवी भन्ने बित्तिकै होइन। म बस्ने यतै नजिकै हो होइन। त्यसरी गर्दा हामी यस ठाउँमा आज यस्तो आफ्नै नजिकमा यति रमाइलो छ घुम्ने ठाउँ भने चाहिँ हामी यही ठाउँमा नि घुम्न आएन भनेपछि त होइन अलिकता अर्कै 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 हुँदो रहेछ। त्यसैले हामी यहाँबाट आएर हामी अब यो तल तल गइरहेका छौँ। हिँड्ने बाटो यस्तो छ, यहाँ फोहोरहरू राख्ने ठाउँदेखि लिएर होइन। अझै हेरौँ साथीहरू के कस्तो गेटहरू, आहा ल दामी छ त यहाँ। हेर्नुहोस् यहाँ फोहोरहरू राख्ने ठाउँ, के खाएर फोहोरहरू राख्ने ट्याक्क जसी होइन। यो हेर्नुहोस् साथीहरू, यताउता ट्याक्कै घेरबार गरेर है, जाली साली हालेर के दामी बनाएर रहेछ है त। त्यो साथीहरू दामी छ। म्हय्पी देवी एकछिन अवश्य आउनु होला हेर्नलाई होइन। हामी त गेट पुग्न लाग्यौँ। पहिला यो ठाउँमा साथी यति के हुन्थ्यो भन्दै साथी, यहाँनिर तरकारी पसल, ओ my God, एउटा गाडी हिँड्ने ठाउँ हुन्थ्यो नि यो कसम पनि साथीहरू बेलुका बेलुका पहिला। अहिले त केही छैन अहिले। बालेन शाह टिमलाई स्वागत, एकदम बेस्ट भन्छ हामी त, किन भन्ने भने उहाँले यति राम्रो काम गर्नु, देशभरि उहाँको चर्चा छ। यो पनि यति राम्रो हेर्नु काम, आहा बालेन शाहको इन्जिनियर कमाल भन्छ, कमाल हो त्यहाँदेखि यस्तै हो साथी हेर्नुहोस्।
पहिला त्यहाँ तरकारी गाडा ल।
ओहो बाटो यस्तो छ अहिले होइन, यो बाटो अवश्य नै बन्छ होइन, अवश्य पनि। तर यो ठाउँमा पहिला यतिसम्म साथी त्यो हुन्थ्यो भनौँ न, के भने चाहिँ गाडाहरू भने बेलुकातिर आएपछि एउटा गाडीको लागि जानलाई बाटो हुन्थेन क्या, त्यतिसम्म जाम हुन्थ्यो। त अहिले हेर्नु न केही छ हेर्नु, यो बाटो पनि बन्छ होला अब अवश्य पनि। यतिसम्म छ हेर्नुहोस् यो बाटो होइन, बन्छ होला। हामी अहिले म्हय्पी देवीको साइडबाट हिँड्दैछौँ साथीहरू। म्हय्पी देवीको साथीहरू यो घेरबारदेखि लिएर सबै यो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू। यो उतानिर त आँपको के रहेछ, तर यो बाटो अलिक किन बनाउने त छिटो यार। ल हेर्नुहोस् यस्तो छ बाटो यार, बाटो कस्तो छ पनि हामी अवश्य पनि हजुरलाई देखाउनेछौँ साथीहरू। काठमाडौँतिर हेर्नुहोस्, यो म्हय्पी देवीको जङ्गल हो यो होइन। यो ठाउँमा पहिला साथी धेरै हतकत बढ्थ्यो, किनभने चाहिँ पहिला गाँजा खानेदेखि लिएर सबैजना केटाहरू यो ठाउँमा बस्थ्यो। त अहिले घेरबार गरेर अलिकता सचेत भएको छ। यो ठाउँमा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू अवश्य पनि धेरै आउँथे यो ठाउँमा। यो जङ्गलमा त अहिले घेरबार गरेर अलिक कम भएको छ है त। हेर्नुहोस् यो पानी हेर्न चाहन्छु हामी रिसेसम्मलाई यस ठाउँमा आइदिए भए रिसेमालाई गर्थ्यो होला भिडियो बबाल। हेर्नु दर्शक महानुभावहरू, यो कस्तो भएको छ यहाँ, यो देश भन्थ्यो नि हिजो रिसेमाले। एउटा खाल्डो परेको थियो कहाँ, एउटा मैले हेर्थेँ साथीहरू त्यहाँ फेसबुकमा, कहाँ हेरिरहेको थिएँ मैले फेसबुकमा होइन, फेसबुक युट्युबमै कहाँ हेरेँ मैले होइन। ओ मा मैले के भन्दा चाहिँ हेरिरहेको थिएँ होइन मैले। अघि न त अघि न होइन, त्यही हो के भन्नु लाग्थेँ म हेर्नु म फेसबुक हेर्थेँ साथीहरू, रिसेमा के भन्थ्यो त, एउटा कहाँ खाल्डो लिन गइरहेको थिएँ होइन, सानो खाल्डो थियो त्यहाँ के भन्थेँ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू यहाँ के भइरहेछ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल भन्नुहुन्छ। त्यस्तै भइरहेछ यता साथीहरू। साथीहरू हामी मित्रनगर आइसकेका छौँ। यहाँबाट हामी यो बाटो सिधै जान्छ कहाँ, बसपार्क जान्छ भने यो बाटो जाने भनेको सामाखुसी, हामी सामाखुसीतर्फ लाग्छौँ। यो हेर्नुहोस् हामी अहिले खोला होला हामी अहिले बनाउनु। यहाँबाट अघि बाटो यस्तो छ हेर्नुहोस् साथीहरू, यो बाटो ल हेर्न सक्नुहुन्छ हजुर आफै नै। म्हय्पी देवी त्यही हो साथीहरू। अनि यता यो मित्रनगर भयो होइन साथीहरू। ल साथीहरू आज भिडियोमा यतिमै इन्ड गर्छु म। अब अर्को भिडियोको साथमा पक्कै फेरि भेट्नेछु। अन्तिमसम्म हेर्दैमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला र हरेक दिन बिहान 7 बजेतिर भलग लङ्का पाण्डे युट्युब च्यानल हेर्न नभुल्नु होला। हस्त नमस्कार।